नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म कैलाश कठायत। रास्वपाको जारी महाधिवेशनमा केन्द्रीय सदस्य चयन गर्नका लागि निर्वाचन सकिए लगत्तै दोस्रो चरणको तयारी सुरु भएको छ। रास्वपा प्रवक्ता मनिष झाका अनुसार 4 बजेबाट दोस्रो चरणको निर्वाचन थाल्ने गरी आयोगले काम सुरु गरेको हो। रास्वपाको सभापतिमा रवि लामिछाने र वरिष्ठ नेतामा प्रधानमन्त्री समेत रहेका बालेन शाह सर्वसम्मत भइसकेका छन्। 2 उपसभापति, 1 महामन्त्री, 3 सहमहामन्त्री पदका लागि निर्वाचन हुने प्रवक्ता झाले बताएका छन्। 19 सदस्यीय पदाधिकारी रहेको रास्वपामा 3 उपसभापति मध्ये एकजना मनोनित गर्ने व्यवस्था छ। त्यस्तै 2 महामन्त्री मध्ये एकजना र 5 सहमहामन्त्री मध्ये 2 जना मनोनित हुने व्यवस्था रास्वपाको विधानले गरेको छ। पहिलो चरणमा केन्द्रीय सदस्यका लागि भएको चुनावमा 2959 मत खसेको थियो। 4311 प्रतिनिधि रहेको रास्वपामा 1352 जना मतदानमा अनुपस्थित थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय समिति चयनका लागि भएको निर्वाचन सम्पन्न भएको छ। सम्पन्न भएको निर्वाचनमा कुल प्रतिनिधि 3859 मध्ये 3849 जनाले मत खसालेका छन्। प्रवासमा रहेका 163 जना प्रतिनिधिले एपबाट मतदान गरिरहेकाले नतिजामा ढिलाइ भएको हो। प्रवासको नतिजा मतदान सकिने बित्तिकै नतिजा सार्वजनिक गरिने निर्वाचन आयोगले जनाएको छ। आज दिउँसो 3 बजेसम्म मतदानको काम सकिएकाले अहिले रुजुको काम भइरहेको निर्वाचन आयोगका उपप्रमुख राम गुरुङले जानकारी दिएका छन्। यता 12:30 बजे विद्युतीय भोटिङबाट सकिएको मतदानको सबै तथ्याङ्क सङ्कलन भइसकेको प्राविधिक पक्षले जनाएको छ। निर्वाचनमा 379 जना केन्द्रीय सदस्यको उम्मेद्वार रहेका छन्, जसमध्येबाट 99 जना निर्वाचित हुनेछन्। रास्वपाको महाधिवेशन गत आइतबारदेखि चितवनमा जारी छ। सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक नारायण दत्त पौडेलले संगठनको कार्य सम्पादनलाई थप प्रभावकारी बनाउन सीमा सुरक्षा, विपद व्यवस्थापन र आर्थिक सुशासनलाई आफ्नो मुख्य प्राथमिकतामा राखेको बताएका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा उनले संगठनको छवि सुधार्न र जनअपेक्षा अनुसार नतिजा दिन आफू क्रियाशील रहने प्रतिबद्धता व्यक्त गरेका छन्। सीमा सुरक्षाको सन्दर्भमा महानिरीक्षक पौडेलले जनशक्ति र प्रविधिको चुनौतीका बावजुद थप प्रभावकारी परिचालन गर्ने बताए। उनले सीमानाकामा हुने नागरिकको आवत जावतलाई सहज बनाउन, सीमा अपराध नियन्त्रण गर्न बोर्डर इन्ट्र्याक्सन टिमको अवधारणा ल्याइएको जानकारी दिए। राजस्व चुहावट नियन्त्रण सरकारको उच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै महानिरीक्षक पौडेलले संगठनभित्र आर्थिक सुशासन र पारदर्शिताका लागि शून्य सहनशीलताको नीति लिइने स्पष्ट पारे। संगठनभित्र हुन सक्ने आर्थिक अनियमितता सम्बन्धी गुनासोहरूको समयमै निराकरण गरी संरचनागत सुधारमा जोड दिने उनको भनाइ छ। संगठनको नीतिगत र संरचनागत विकासका लागि नीति अनुसन्धान तथा योजना निर्देशनालयलाई स्तरोन्नति गरी कार्य प्रारम्भ गरिएको उनले जानकारी दिएका छन्। यस निर्देशनालयले सशस्त्र प्रहरीको म्यान्डेट र जिम्मेवारीलाई भविष्यमा थप प्रभावकारी बनाउन अध्ययन, अनुसन्धान र योजना निर्माणमा केन्द्रित रहने बताएको छ। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को परीक्षाफलप्रति विद्यार्थीले असन्तुष्टि जनाएका छन्। बिहिबार विद्यार्थीहरूले परीक्षाफलको विश्वसनीयताप्रति प्रश्न उठाउँदै माइतीघरमा धरना दिएका हुन्। आफूहरूले परीक्षा राम्रो दिए पनि अपेक्षा गरेको भन्दा निकै कम ग्रेड प्राप्त गरेको उनीहरूको गुनासो छ। उनीहरूले उत्तर पुस्तिका फेरि परीक्षण गर्नुपर्ने माग राखेका छन्। विद्यार्थी रञ्जित कार्कीले परीक्षामा लेखे अनुसारको अङ्क नआएको बताए। परीक्षाफल छिटो निकाल्ने नाममा मूल्याङ्कन प्रक्रियामा लापरवाही गरिएको उनको आरोप छ। उनले कुन मापदण्डका आधारमा एक महिनामै नतिजा सार्वजनिक गरिएको हो भन्दै प्रश्न उठाए। उनले पुनः उत्तर पुस्तिका परीक्षण गर्दा निशुल्क हुनुपर्ने माग गरे। विद्यार्थीको गल्ती नभएको अवस्थामा पुनः परीक्षणका लागि शुल्क लिनु अन्याय हुने उनको तर्क छ। विद्यार्थी स्मृति खतिवड़ाले पनि परीक्षाफलप्रति व्यापक असन्तुष्टि रहेको बताइन्। उत्तीर्ण भएका धेरै विद्यार्थी समेत आफ्नो नतिजाबाट सन्तुष्ट नरहेको उनको भनाइ छ। उनले केवल नतिजाको पुनः योगले मात्रै समस्या समाधान नहुने बताउँदै उत्तर पुस्तिकाको पुनः जाँच गर्नुपर्ने माग गरिन्। त्रुटिपूर्ण परीक्षाफल सार्वजनिक गरेर सरकारले विद्यार्थीको मेहनत र भविष्यमाथि खेलवाड गरेको विद्यार्थीहरूको आरोप छ। विद्यार्थीले राष्ट्रिय परीक्षा बोर्डले गर्ने गल्तीमा पनि विद्यार्थीलाई दोषी देखाएर शुल्क असुल गर्ने गरेको आरोप लगाए। विद्यार्थीलाई अन्याय गर्ने र फेरि आर्थिक भार पनि थोपर्ने काम बन्द हुनुपर्ने उनीहरूको माग छ। त्रुटिपूर्ण परीक्षाफल सार्वजनिक गरेका कारण केही विद्यार्थीले आत्महत्या समेत गरेको उनीहरूको भनाइ रहेको छ।
आज ज्येष्ठ शुक्ल एकादशी अर्थात् निर्जला एकादशी। सनातन धर्मावलम्बीले आज तुलसीको बिउ राख्दैछन्। प्रत्येक वर्ष ज्येष्ठ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको दल राख्ने गरिन्छ। यस दिनलाई निर्जला एकादशी पनि भनिन्छ। यस दिन रोपेको बिउ एक महिनापछि असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिन रोपिन्छ। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा गरिन्छ। यसलाई तुलसी हुर्काई बढाई दामोदरसँग विवाह गरिने पनि भन्ने पनि बुझिन्छ। यो 4 महिनालाई चतुर्मास पनि भनिन्छ। चतुर्मासमा स्नान र पूजन दान गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। निर्जला एकादशी समेत भनिने भएकाले यस दिन पानी समेत नपी व्रत गर्नाले अभिष्ट फल पाइने शास्त्रीय वचन रहेको धर्मशास्त्रविदहरू बताउँदै आएका छन्। देशभर अहिलेसम्म 1,37,000 हेक्टर क्षेत्रफलमा रोपाई भएको छ। कृषि विभागले देशभर झण्डै 10% धान रोपाई भएको जनाएको हो। गएको वर्षको तुलनामा असार पहिलो हप्तासम्म रोपाई 0.4%ले बढेको विभागले जनाएको छ। देशभर झण्डै 13,81,000 हेक्टर जमिनमा रोपाई हुने गर्छ। असार 8 गतेसम्म सबैभन्दा धेरै कर्णाली प्रदेशमा 22.8% र बागमती प्रदेशमा 2.3% रोपाई भएको छ। मध्य प्रदेशमा झण्डै 5% मात्र रोपाई भएको छ। धान उत्पादन तथा क्षेत्रफलका हिसाबले यो क्षेत्र महत्त्वपूर्ण रहेको विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलले बताएका छन्। महिलाहरूका लागि सवारी चालक तालिम सुरु भएको छ। पर्यटकहरूको सवारी चलाउने दक्षता अभिवृद्धि हुने गरी उनीहरूलाई बिहिबारबाट काठमाडौँको बुढानीलकण्ठमा तालिम दिन सुरु गरिएको हो। पर्यटन क्षेत्रको सेवालाई गुणस्तरीय बनाउनका लागि महिलालाई पनि पर्यटकीय सवारी चालक बनाउने उद्देश्यले तालिम सञ्चालन गरिएको दिगो पर्यटन परियोजनाका राष्ट्रिय संयोजक केबी शाहले बताएका छन्। उनले नेपालको पर्यटन क्षेत्रमा गुणस्तरीय सेवा दिनका लागि महिलाहरूको योगदान महत्त्वपूर्ण हुनेमा आफूहरू आशावादी रहेको पनि बताएका छन्। यसैबीच तालिममा सहभागी प्रशिक्षार्थीहरूले सवारी चालक तालिममा सहभागी हुन पाएकोमा खुसी व्यक्त गरेका छन्। भक्तपुरबाट सहभागी भएकी जुनु शाहले तालिमले आफूहरूलाई दक्ष बनाउने विश्वास व्यक्त गर्दै आयोजक संस्थाहरूप्रति आभार व्यक्त गरेकी छन्। हवस् त, ग्लोबल टप न्युज यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।